महाविनाशकारी भूकम्पले क्षति बनाएको सांस्कृतिक महत्व बोकेका सम्पदाहरूको पुनर्निर्माणका लागि तात्कालीन अर्थमन्त्रीको प्रयासमा दाता सम्मेलन पनि सम्पन्न भयो। सम्मेलनमा विदेशी दाताहरूबाट 404 अर्ब रुपियाँ सहयोग प्रतिबद्धता पनि आए। नेपाल सरकारको मातहतमा रहेको पुरातत्व विभागले पनि पुनर्निर्माणका लागि आफूहरू तयार रहेको पनि जनाएको छ। तर मन्त्रीमण्डलबाट पनि कुनै ठोस निर्णय हुन नसक्दा अझै पुनर्निर्माण कार्यले गति पाउन सकेको छैन। त्यस्तै सम्पदाहरूको पुनर्निर्माणका लागि आवश्यक अनुसन्धान र पूर्व तयारीहरू आफूहरूले सम्पन्न गरिसकेको प्रमुख पुरातत्व विभागका अधिकृत दामोदर गौतमले बताउनुभयो।
बसन्तपुरको दरबारको चारवटा कर्नर र नुवाकोटको क्षेत्रलाई संरक्षण अथवा पुनर्निर्माण गर्नलाई चाइना गभर्मेन्टसित एग्रिमेन्ट अथवा एमओयु भइसकेको अवस्था। त्यसपछि श्रीलङ्कन गभर्मेन्टबाट चाहिँ स्वयम्भूको आनन्दकुटी महाविहार र बुङमतीको रातो मच्छिन्द्रनाथको पनि मतलब त्यसको संरक्षण गर्ने के अरे प्रक्रिया अगाडि बढिसकेको अवस्था।
उहाँले नेपाल सरकारले आर्थिक बजेट निकासा गरिदिएको खण्डमा तत्काल पुनर्निर्माणका लागि टेन्डरमा जान सकिने पनि प्रश्न पार्नुभयो। अधिकृत गौतमले ऐतिहासिक महत्व बोकेका सम्पदाहरू र युनेस्कोमा सूचीकृत धरोहरहरूको पुनर्निर्माण विभिन्न दाताहरूको लगानीमा गरिने जानकारी दिनुभयो।
सम्पदा संरक्षण गर्नका लागि चाहिने आर्थिक अथवा वित्तीय सपोर्ट प्राप्त हुन बित्तिकै हामी ती सम्पदाहरूको पुनर्निर्माणका लागि हामीसँग प्राप्त भएका टेन्डरलाई इभ्यालुएसन गरेर तुरुन्तै त्यसलाई चाहिँ हामी प्रक्रियागत रूपले अगाडि बढाउनेछौँ।
गौतमका अनुसार बसन्तपुर क्षेत्र परिसरको पुनर्निर्माणका लागि चीन सरकारले जिम्मा लिएको छ भने स्वयम्भू क्षेत्र परिसरको जिम्मा श्रीलङ्काले लिएको छ। ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण गर्ने भन्दै सरकारले विभिन्न राष्ट्रिय संकल्पहरू धेरै अघि नै गरेको भए पनि लामो समयसम्म पुनर्निर्माण हुन नसक्दा सर्वसाधारणहरू पनि अन्यलमै छन्।
नेताहरूले पनि खान्छ, अब यहाँ टुरिस्टहरू पनि विदेशको मान्छे आउँछ, यस्तो यस्तो हेरेर जान्छ।
कसैले पनि अहिलेसम्म कसैले वास्ता ब्यास्ता पनि गरेको छैन। अब यो के हुन्छ कसो हुन्छ भन्ने कुरो चाहिँ अब यो भविष्यले नै बताउला।
सरकारको ढिलासुस्तीले मुलुकको पहिचानका रूपमा रहेका विभिन्न ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्वका सम्पदा स्थलहरूको पुनर्निर्माणमा पुरै व्यवस्था गरिरहेको जनगुनासो बढ्दै गएको छ। सरकारले आफ्नै खर्चमा आफैले पुनर्निर्माण गर्ने भनिए पनि अझैसम्म ठोस योजना सार्वजनिक गरेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिम्रेका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।